नमस्कार, म विमल आचार्य।
नमस्कार, म मोहम्मद औरंगजेब।
पृथ्वीनारायण क्याम्पसमा हालै सम्पन्न भएको अल नेपाल क्रिकेट टुर्नामेन्टमा काठमाडौँ स्कुल अफ लको पनि सहभागिता रहेको थियो। उक्त प्रतियोगितामा काठमाडौँ स्कुल अफ लले आफ्नो उल्लेखनीय प्रदर्शन गर्न सफल भएको थियो।
हाम्रो विगतमा भएको प्रतियोगितामा हाम्रो समूहको तर्फबाट एकदम अतुलनीय प्रदर्शन गरिएको थियो। समग्रमा तुलनात्मक रूपमा हेर्ने हो भने हाम्रो समूहको तर्फबाट एकदम खेलको भावनाले सम्पूर्ण खेल खेलियो र हामी अब प्रश्न उठेर कहाँ आउँछ भने हामी कहाँ गएर चुक्यौँ र हामी यस प्रतियोगिताबाट कहाँ बाहिर गयौँ भन्ने त्यो कुरा आउँछ। अब यसमा हेर्ने हो भने हाम्रो समूहको प्रतिनिधित्व गर्ने हाम्रो विमल आचार्य दाई, उहाँ एकदम समूहलाई अथवा त्यो टिमलाई एकदम पूर्ण रूपले म्यानेज गरेर अथवा त्यो टिमलाई कुनै पनि टिमलाई इमोसनल सपोर्टदेखि लिएर त्यसलाई हौसला प्रदान गर्ने सम्पूर्ण कार्य उहाँ एकदम जिम्मेवारी निभाउनु भएको थियो। त्यसपछि हाम्रो कलेजको तर्फबाट प्रतिनिधित्व गर्नुभएको हाम्रो शिक्षकहरूले पनि एकदम त्यहाँ हामीलाई एकदम मद्दत गर्नुभएको थियो। अनि हामीले खेलको अब खेलमा कसरी हामी चुक्यौँ, हामी प्रथम गेम पनि जित्यौँ, दोस्रो गेम पनि जित्यौँ। अब यहाँ यो खेलको कस्तो हुन्छ भने खेलमा अहिलेको हामी त्यसको नतिजा हेर्नुहुन्छ भने जुन टिम त्यहाँ अहिले फाइनल जित्यो त्यही टिमलाई हामी प्रथम म्याचमा नै पराजित गरेका थियौँ। तर पनि हामी त्यहाँ गएर अब त्यो टिम त्यहाँ त्यो प्रतियोगितामा हामी पूर्ण सफलता पाएनौँ। अब यसमा धेरै अब सबै जति पनि खेलाडी थियो त्यो कुनै पनि एकदम त्यो निरन्तर खेलिरहेको अवस्थामा कोही पनि थिएन। अब त्यहाँ गएर अब एक दुई दिनको समय हामीलाई पायो। अब त्यो समयमा त्यो समयको सदुपयोग गरेर हामी खेल्यौँ र हामी खेलेकै बदौलत हामी खेलेकै भरमा त्यहाँ गएर हामी आफ्नो प्रस्तुति देखाएको छौँ। र योभन्दा बढी अब हामी गेम अब सब जताबाट नै प्रश्न आउँछ, अब हामी ठिक थियौँ भने गेम कहाँ हार्यौँ भनेर त्यो प्रश्न उठेर आउँछ। तर यो क्रिकेटमा कस्तो हुन्छ भने यो एकदम त्यो प्रेडिक्टै गर्न सक्ने गेम पनि होइन। अब यसमा त्यही भन्दैछु, पाँचचोटि लगातार विजय प्राप्त गर्ने टिम तपाईँको पिएनसी पृथ्वीनारायण क्याम्पस फाइनलमा गएर आयो। जुन टिमलाई हामी प्रथम म्याचमा नै पराजित गरेका थियौँ त्यो टिम गएर फाइनल जित्यो। अब यहाँ त्यस्तो केही बना हामी एकदम निरन्तर प्रयास गरेकै थियौँ र अबको दिनमा पनि प्रयास हाम्रो जारी नै रहनेछ।
काठमाडौँ स्कुल अफ लको प्रतिनिधित्व गर्दै योभन्दा अघिल्लो साल हामीले आइसिसी एपेक्स कप क्रिकेट टुर्नामेन्टमा सहभागिता जनाएका थियौँ भने त्यसमा हाम्रो प्रदर्शन सम्मानजनक रहे तापनि हामीले हाम्रो पक्षमा नतिजा निकाल्न सकिरहेका थिएनौँ। तर यो वर्ष फेरि काठमाडौँ स्कुल अफ लले हामीलाई एउटा चान्स दिएर हामी अल नेपाल क्रिकेट टुर्नामेन्ट पोखरामा गयौँ। त्यो पोखरामा छोटो समयको प्र्याक्टिस, छोटो समयको सेलेक्सन पछाडि हामी त्यहाँ पोखरा पुग्न ट्राभलिङ यताउता गर्दाखेरि भोलिपल्ट नै गेम खेल्दाखेरि पनि हाम्रो प्रदर्शन उल्लेखनीय रहेको थियो। त्यहाँ वान मेन आर्मी जस्तो वान मेन पर्फर्मेन्स कसैको पनि थिएन। हरेक फिल्डमा भएको हरेक प्लेयरले आफ्नो कन्ट्रिब्युसन दिइरहेको थियो। कसरी कन्ट्रिब्युट गर्न सकिन्छ, फिल्डभित्र भएकोले फिल्डभित्रबाट कन्ट्रिब्युट गरिरहेको थियो भने फिल्ड बाहिर भएको एक्स्ट्रामा बस्ने प्लेयरहरूले हौसला जगाएर कन्ट्रिब्युसन गरिराख्नु भएको थियो। त्यो टिम स्पिरिट चाहिँ काठमाडौँ स्कुल अफ लमा देखिएको थियो। हामीले त्यहाँ केवल जित अथवा हारको लागि भन्दा पनि त्यहाँको एक खालको खेल भावनाको विकासको लागि, सौहार्दताको लागि, नेटवर्किङको लागि काठमाडौँ स्कुल अफ लले हामीलाई चान्स दिएको थियो। काठमाडौँ स्कुल अफ लको प्रशासनबाट हामीले यो प्रस्ताव लाने बित्तिकै उहाँहरूको सकारात्मक धारणा आएको थियो यसप्रति र हामी त्यहाँ जान सफल भएका थियौँ। हामी त्यहाँ जानु पूर्व हामीलाई कलेजका शिक्षकहरूले आर्थिक भावनात्मक रूपमा पनि सहयोग गर्नुभएको थियो र हाम्रो प्रदर्शन उल्लेखनीय रहेको भन्ने कुरामा दुविधा छैन।
हाम्रो खेलको नतिजा हेर्नुहुन्छ भने हाम्रो जुन स्कोर बोर्ड छ, अब त्यो स्कोर बोर्डमा जुन पनि म्याचको अथवा जुन पनि त्यो खेलको हाम्रो नतिजा हेर्नुहुन्छ भने कुनै पनि म्याच हामी त्यस्तो ठुलो अन्तरले हारेनौँ र हामी दुईटा म्याच लगातार हामी जितेकै थियौँ। र त्यसपछि हाम्रो टिममा अथवा हाम्रो प्लेयरहरूमा अब त्यो अब अर्को टिमहरूसँग प्रतिस्पर्धा गर्ने अब धेरै त्यस्तो टिमहरू त्यहाँ कस्तो थियो भने त्यो उनीहरू निरन्तर खेलिराख्ने त्यो कुराहरू आयो। अनि हाम्रो टिममा पोइन्ट टेबललाई एउटा तुलनात्मक रूपमा हेर्नुहुन्छ भने त्यहाँ के देखिएको छ भने हामी त्यहाँ रन रेटले पछाडि हौँ, हामी पोइन्ट टेबलमा पोइन्टले पछाडि होइन, हामी रन रेटले। अब त्यो रन रेट केले डिटरमाइन हुन्छ भने तपाईँको टिमको त्यो रनको मार्जिनले अब रन कति कति रनले तपाईँले एउटा क्रिकेट एउटा म्याच जित्न सक्नुहुन्छ, अब त्यो लास्ट लास्टतिर गएर त्यो कुराहरूलाई डिटरमाइन गरेर अब लास्ट लास्ट अब त्यहाँ के अर्को फ्याक्टर के थियो भने एउटा त लगातार म्याच थियो। अब लगातार म्याच भएपछि हामीले त्यस्तो हाम्रो बडीले पनि त रेस्ट चाहियो भनेर त्यो एउटा पनि कुरा हुनसक्छ स्वास्थ्यको माध्यमले हेर्नुहुन्छ भने। अब अर्को माध्यम अब त्यहाँको मौसमले पनि एकदम साथ दिएको थिएन। कुनै बेला त्यो एकदम त्यो ग्राउन्ड गिलो हुन्थ्यो, गिलो त्यसपछि ग्राउन्ड पनि एकदम सानो भयो। अनि सानो भएको कारण अब त्यो अब त्यहाँ उनीहरूको के अरे पिएनसी कलेजको हाम्रो त्यो ग्राउन्ड चाहिँ उनीहरूको आफ्नो भयो, उनीहरूले त्यसको फाइदा एकदम उठाएको छ। अब हामी नयाँ गयौँ त्यहाँ, अनि त्यसपछि त्यो ग्राउन्ड पनि हाम्रो लागि त्यति कम्फर्टेबल थिएन भन्न पनि सकिन्छ। अब त्यहाँ पानी पनि पर्ने, घाम पनि लाग्ने, अब वातावरणले पनि धेरै इफेक्ट पारेको छ हामीमाथि। अब हामी कति पनि हामी भन्दैनौँ कि हामी गेम हारेको छु भनेर, अब त्यो हारेको भन्दा पनि अब त्यहाँ हामी अलिअलिबाट चुकेको छु जस्तो लाग्यो मलाई। अब नेपाल ल क्याम्पस हो, नेसनल ल क्याम्पस हो अथवा पृथ्वीनारायण क्याम्पस, पृथ्वीनारायण क्याम्पसलाई पनि हामी जवाफमा एकदम राम्रै प्रदर्शन गरेको थियौँ र त्यो हाम्रो स्कोरबोर्डले एकदम प्रष्ट पारेको देखिन्छ।
यो टुर्नामेन्टको अङ्क तालिका हेर्नुहुन्छ भने अथवा प्रदर्शन हेर्नुहुन्छ भने काठमाडौँ स्कुल अफ लको कृतक दाहालले टुर्नामेन्टभरि नै उत्कृष्ट रन स्कोर गरेका थिए, जसमा उनी चाहिँ यो टुर्नामेन्ट ओभरअल टुर्नामेन्टको थर्ड हाइएस्ट स्कोर टेकर थिए भने एमडी अरुण जेबले उत्कृष्ट बलिङ गर्दै सेकेन्ड हाइएस्ट विकेट टेकर हुन सफल भएका थिए। यसको मतलब के हुन्छ भन्दाखेरि काठमाडौँ स्कुल अफ ल कहीँ पनि पछि थिएन। जस्तै खेलमा एउटा शब्द छ आउट अफ the game भन्ने कुरा छ, त्यो out of the game Kathmandu school of law कहिले पनि भएन। हामीले जवाफमा जित्ने हार्ने आफ्नो ठाउँमा छ, तर हाम्रो इन्टेन्ट चाहिँ जित्छौँ भनेरै फिल्डमा प्रवेश गरेका थियौँ। हामी कोही पनि लुज कन्फिडेन्स लिएर यो चाहिँ फेभरेबलै भएन भन्ने खालको कोही प्लेयरमा थिएन। र जुन खालको मैले क्याप्टेन्सी गर्दै गर्दाखेरि जुन खालको सपोर्ट मैले प्लेयरबाट पाउनु पर्थ्यो त्यो खालको सपोर्टहरू मैले पाएँ। हरेक प्लेयरमा चाहिँ एक खालको केही गर्छु भन्ने डेडिकेसन थियो, त्यो डेडिकेसन फिल्डमा पनि देखिरहेको थियो। उनीहरूले गर्दा गर्दै भएन भने त त्यहाँ केही पनि कसैको केही लाग्दैन, तर प्लेयरहरूले त्यो खालको साथ सपोर्ट दिनुभयो, कन्ट्रिब्युसन गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसरी काठमाडौँ यो पहिलोचोटि ल क्याम्पसहरू एक ठाउँमा भेला भएर चाहिँ क्रिकेट टुर्नामेन्ट आयोजना गर्नुहुने पृथ्वीनारायण क्याम्पस आफै धन्यवादको पात्र हुनुहुन्छ। त्यसको अलावा हामीलाई पोखरासम्म लगेर त्यहाँको यातायातदेखि लिएर त्यहाँको बसोबासदेखि लिएर यहाँबाट हामीलाई इन्ट्री फीदेखि लिएर टिचरहरूले आर्थिक रूपमा सहयोग गर्नुभएको कुराहरू त जगजाहेरै छ। त्यो सहयोग गर्नुहुने शिक्षक, प्रशासन र काठमाडौँ स्कुल अफ ललाई समग्रमा धन्यवाद दिन चाहन्छौँ। काठमाडौँ स्कुल अफ लमा भर्ना हुँदाको बखत मैले ग्रुपमा एउटा मेसेज छोडेको थिएँ, यहाँ क्रिकेट हुन्छ हुँदैन भन्ने कुरामा। त्यहाँबाट मलाई एउटा अटोमेटिक रिप्लाई के आएको थियो भने तपाईँहरूले प्रस्ताव ल्याउनु भयो भने हुन्छ भन्ने खालको। बाहिर एक खालको के चर्चा हुन्छ भन्दाखेरि काठमाडौँ स्कुल अफ लमा कोर्स करिकुलम एक्टिभिटिज मात्रै हुन्छ भन्ने खालको भाष्य निर्माण भएको छ। तर काठमाडौँ स्कुल अफ लले एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा पनि विद्यार्थीलाई प्रोत्साहन गरिरहेको छ। त्यसको नतिजा चाहिँ हामीले पृथ्वीनारायण क्याम्पसमा गएर क्रिकेट खेल्यौँ। योभन्दा अगाडि हामीले केयुमा गएर फुटबल पनि खेलेका थियौँ। त्योभन्दा अगाडि हामीले आइसिसी एपेक्स क्रिकेट कप टुर्नामेन्टमा पनि सहभागिता जनाएका थियौँ, जुन टुर्नामेन्ट चाहिँ बागमती प्रदेशको क्रिकेट एसोसिएसनले गरेको थियो। भने पश्चात काठमाडौँ स्कुल अफ लले को करिकुलम एक्टिभिटिज मात्रै नभएर एक्स्ट्रा करिकुलम एक्टिभिटिज पनि गर्ने गरेको छ, जसले गर्दाखेरि विद्यार्थीलाई एउटा स्थान अथवा प्लेटफर्म दिइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले खेलमा चाहिँ हरेक विद्यार्थीहरू कलेजमा बस्दै गर्दाखेरि हरेक विद्यार्थीहरू बीच वैचारिक भिन्नताहरू भए तापनि खेल खेल्दाखेरि अथवा कलेजलाई प्रतिनिधित्व गर्दाखेरि हामी विद्यार्थीहरू एक भएर आफ्नो 101% दिएका थियौँ जस्तो लाग्छ हामीलाई।
अब हामी अब त्यहाँ पुगेपछिको कस्तो वातावरण थियो भने हामीबाट अब त्यहाँको आयोजक टिम होस् अथवा अन्य जुन पनि त्यहाँ उपस्थित भएको टिम होस्, उहाँहरूले एकदम हामीलाई सेवा र एकदम राम्रो भावनाले एकदम हामी समूह प्रस्तुत हुनुभएको थियो। अब उहाँहरूको अब हामीबाट कस्तो अपेक्षा गर्नुभएको थियो, हामी जाने बित्तिकै उहाँहरूले एकदम त्यो काठमाडौँ स्कुल अफ लको विद्यार्थीहरू अन्य फिल्डमा पनि एकदम राम्रो छ भने अब क्रिकेटमा पनि राम्रो होलान्, अनि हामी त्यस्तो त्यो उहाँहरूको त्यो आशामा हामी एकदम खडा उत्रेका छौँ। र हामी एकदम हाम्रो भर्खर नै भन्नुभएको हाम्रो समूहको प्रतिनिधित्व गर्ने क्याप्टेन दाइले के भन्नुभयो भने कि हामी खेलमा कतै पनि पछाडि परेनौँ। हाम्रो कृतक भाइ अथवा म आफै मोहम्मद औरङ्गजेब, म सेकेन्ड विकेट टेकर भएँ अनि कृतक दाहाल भाइ चाहिँ सेकेन्ड थर्ड हाइएस्ट स्कोरर भयो। अब यो कस्तो हुन्छ भने क्रिकेटमा जबसम्म एकले अरूलाई सपोर्ट गर्दैन, एकले अरूलाई सहयोग गर्दैन भने तबसम्म यो कृति कसैले पनि हासिल गर्न सक्दैन। मैले विकेट लिएँ भने त्यो म डेथ ओभरमा आउँथेँ भनेर अब त्यो खेलको नजरमा हेर्नुहुन्छ भने पावर प्ले पछि आउँथ्यो। अब पावर प्ले पछि विकेट म कसरी लिएँ भने हाम्रो पहिलाको बलरहरूले दबाब दिएर, अब उनीहरू खेलाडीहरूको मानसिकताबाट हेर्ने हो भने खेलाडीको मानसिकता कस्तो हुन्छ भने प्रेसरमा आएपछि विकेट थ्रो गर्छ, बलर प्रेसरमा आएपछि रन खान्छ, त्यस्तो त्यो वातावरण थियो। अब यहाँ समग्रमा हेर्नुहुन्छ भने हामी खेलमा कति पनि पछाडि थिएन। अब त्यहाँ गएको हाम्रो सेवा सत्कार अनि त्यसपछि हामीतर्फको सबजनाको एकदम सकारात्मक विचार त्यो एकदम प्रशंसा लायक छ। त्यसपछि हामी काठमाडौँ स्कुल अफ लबाट के आशा र अपेक्षा जनाउँछौँ भने विगतका दिनमा पनि अब आउने दिनमा पनि हामीलाई यस्तो अवसर प्रदान गर्नुहुन्छ भनेर आशा राख्दै म काठमाडौँ स्कुल अफ ललाई पनि धन्यवाद दिँदै र आयोजक टिमलाई पनि धन्यवाद दिन चाहन्छु।